अभिधम्मपिटकमा संग्रहित सातवटा ग्रन्थहरूमध्ये पट्ठान ग्रन्थको विषयमा सत्य अनि वस्तुनिष्ठ वैज्ञानिक ज्ञानका बारेमा र हाम्रो दैनन्दिन जीवनमा अभिधम्मपिटकमा संग्रहित भएको त्यस पट्ठानको सैद्धान्तिक ज्ञान परियत्ति अनि त्यसको व्यवहारिक प्रयोगहरू पटिपत्तिबारे सारा रूपमा बुझ्ने प्रयास गरौँ। पाली भाषामा पट्ठान शब्दको अर्थ हुन्छ विविध प्रकारको स्थितिहरूमा निर्भर रहेर, एक स्थिति होइन, विविध प्रकारको स्थितिहरूमा निर्भर रहेर अस्तित्ववान हुन जाने अवस्था निश्चय पच्चय हो। A state of dependencies on various situations or conditions. अभिधम्मपिटकको पट्ठान ग्रन्थका केही सूत्रहरू। चतारुखन्ध अरूपिनो अनाम नाम निश्चय पच्चायन पच्चयो। चार अभौतिक नन फिजिकल अर्थात् मानसिक स्कन्ध समुच्चयहरूको निर्भरताको बल वा शक्तिद्वारा एक अर्काको लागि पारस्परिक अवस्थाहरू सिर्जित हुन गई कार्य गर्दछन् भन्ने पट्ठान विषयको पहिलो ज्ञान हो। चत्तारो महाभूता अनाम नाम निश्चया पच्चायन पच्चयो। चार प्रमुख र प्राथमिक महाभूतहरू the four रुडिमेन्टल फ्याक्टर्स जस्तै पृथ्वी, जल, अग्नि र वायु, यिनीहरू बीचको निर्भरताको शक्तिद्वारा एक अर्काको लागि पारस्परिक अवस्थाहरू सिर्जित हुन गई कार्य गर्दछन्, दोस्रो ज्ञान। त्यसरी नै पट्ठान विषयको तेस्रो ज्ञान छ ओकन्तिखाने नामरूपम अनाम नामम निश्चय पच्चायन पच्चयो। गर्भाधानको क्षणमा नामरूपम अर्थात् नाम र रूप या मानसिकता र भौतिकता अर्थात् माइन्ड एन्ड म्याटर बीच एक अर्कामा अन्तर्निर्भरताको बलद्वारा पारस्परिक अवस्थाहरूको रूपमा कार्य गर्दछन् भन्ने हो। चित्त चेतसिक धम्म चित्त समुत्थानम रूपणम निशय पच्चायन पच्चयो। चेतना the consciousness र चेतसिकहरू अर्थात् चेतनाका सहवर्ती मानसिक अवस्थाहरू the other states of mental फ्याक्टर्सहरूले निर्भरता अवस्थाको शक्ति यानि कि फोर्स अफ डिपेन्डेन्स कन्डिसन्सद्वारा नाम अर्थात् मन र रूपम अर्थात् शरीरको जन्म हुन जाने पदार्थहरूको लागि एक अवस्थाको रूपमा सहकार्य गर्दछ। चौथो ज्ञान महाभूत उपादा रूपणम निशय पच्चायन पच्चायो। प्रमुख र प्राथमिक महाभूतहरू the four रुडिमेन्टल फ्याक्टर्सहरूको अन्तर्निर्भरताको स्थिति बलद्वारा पदार्थहरू म्युचुअल कन्डिसन अर्थात् एक आपसमा शर्तको रूपमा सहकार्य गर्ने गर्दछन्। पाँचौं ज्ञान चक्खायतनम चक्षु विज्ञान धातुया तम सम्पयुत्तनानञ्च धम्मनाम निश्चय पच्चायन पच्चयो। आँखाको आधार भनेको निर्भरता अवस्थाको शक्ति वा क्षमताद्वारा चक्षु विज्ञान या चक्षु विज्ञान वा आँखाको चेतन तत्त्व र यसको सहवर्ती मानसिक अवस्थाहरूको सामूहिक कार्यमा निर्भर रहेको अवस्था हो। त्यसरी नै अन्य बाँकी इन्द्रिय चेतनाहरूमा जस्तै स्रोत सुन्ने, घ्राण सुँघ्ने, जीवा स्वाद पाउने, काय या शरीर स्पर्श आदिको ज्ञान पनि चक्षु विज्ञान धातु जस्तै नै निर्भर रहेर कार्य गर्दछन् भन्ने पट्ठान विषयको छैठौँ ज्ञान। एम रूपम निश्चय मनोधातु च मनोविज्ञान धातु च पवतन्ति तमरूपम मनोधारुया च मनोविज्ञान धातुया च तम सम्पयुत्तकानां च धम्मनाम निश्चय पच्चायन पच्चयो। जुनसुकै शारीरिक पदार्थमा मनस्तत्व निर्भर रहन्छ त्यहाँ मनतत्व मेन्टल फ्याक्टर र मनश्चेतन तत्व अर्थात् माइन्ड कन्सियसनेस पनि उत्पन्न हुन जान्छ। त्यसरी नै अन्य कुराहरू पनि मनस्तत्वहरू, मन चेतना तत्त्वहरू र तिनीहरूको सहवर्ती मानसिक अवस्थाहरूमा निर्भर रहने अवस्थाको बलद्वारा सम्पन्न हुन जाने अवस्था हुन्छ। मुख्य बुझ्नुपर्ने कुरा भनेको चार महाभूत या आधारभूत तत्त्वहरू बाहेक अन्य सबै भौतिक घटनाहरू, फिजिकल फेनोमेननहरू डिपेन्डेन्ट मेटर या निर्भर रहेर अस्तित्ववान हुन जाने पदार्थमा हुन्छ। पट्ठान विषय ज्ञानको प्रतिपत्ति या व्यवहारिक प्रयोगहरूबारे मानसिक र शारीरिक घटनाहरू, मेन्टल एन्ड फिजिकल फेनोमेनाका बारेमा एकअर्कासँगको अन्योन्याश्रित सम्बन्धलाई बुझेर हामीले हाम्रो विचार र कार्यहरूलाई प्रभाव पार्ने अवस्थाहरूलाई बुझ्न सक्छौँ र हाम्रो अनुभवहरू र प्रतिक्रिया जनाउने बानी या प्रकृतिलाई सुधार गर्न सक्छौँ। ध्यान भावनाको अभ्यास र सती या स्मृतिपूर्ण अवस्था या माइन्डफुलनेसको अभ्यासले हामीलाई मानसिक र शारीरिक घटनाहरूको उठान र बैठान, उत्पन्न हुने र विलय हुने, जोडिने र छिन्न भिन्न हुने जस्ता एकअर्कासँग अन्तर्सम्बन्धित घटनाहरूका बारेमा जानकारी मिल्दछ, जसले गर्दा वास्तविकताको प्रकृति, रियालिटीलाई अझ बढी जागरुकताका साथ अन्तर्दृष्टि प्राप्त हुन जान्छ। त्यसरी नै नैतिक आचरण, मोरल कन्डक्ट, शीलको पालना अनि नीतिगत जीवनयापन, भर्चुअस लाइफ बिताउने कार्यमा पनि बल र साहस प्राप्त हुन्छ। उदार भाव, दान, दया, परोपकार जस्ता कार्यहरू गर्ने प्रोत्साहन मिल्न सक्छ, जसले आफ्नो पनि र अरूहरूको पनि कुशल र मङ्गल वा भलाइमा योगदान पुर्याउँदछ। त्यसरी नै पट्ठानको ज्ञानले हाम्रो आध्यात्मिक विकास, स्पिरिचुअल ग्रोथका लागि आवश्यक पर्ने ध्यान भावना, सतिपट्ठानका ध्यान विधिहरूको प्रयोग गर्नाले मानसिक एकाग्रता, समता र अन्तर्दृष्टि यानि कि विपश्यनाको विकास हुन जाने हुनाले आध्यात्मिक वृद्धिका साथै अन्य मानसिक शान्ति, आनन्द, खुसी, प्रफुल्लता, निर्भयता जस्ता गुणहरूको पनि विकास हुन जान्छ। त्यसरी नै मनोभावनाहरूको पनि व्यवस्थापन गर्नलाई सहज हुन्छ, जस्तै क्रोध, लोभ र मोह, भ्रम जस्ता भावनाहरूलाई जन्म दिने अवस्थाहरू बुझेर हामीले नकारात्मक अवस्थाहरूबाट सकारात्मक र सन्तुलित जीवनको लागि पहल गर्न सक्छौँ। त्यसरी नै सम्बन्धमा पनि सुधार आउँदछ, इम्प्रुभमेन्ट अफ रिलेसन्स। अरूहरूसँगको हाम्रो सम्बन्धलाई असर गर्ने बाधा व्यवधानहरू पहिचान हुन गई हामीलाई समानुभूति, करुणा र समझदारी मार्फत सम्यक सम्बन्धको विकास गर्नका लागि ज्ञान प्राप्त हुन्छ। त्यसैले समग्रमा पट्ठानको व्यवहारिक प्रयोगले दैनिक जीवनमा सजगता, एलर्टनेस अनि नैतिक व्यवहार, भावनात्मक नियमन र आध्यात्मिक वृद्धि बढाउन सशर्तताको ज्ञान अर्थात् पट्ठानको प्रयोग गर्ने बुद्धिको विकास हुन जान्छ, प्रज्ञाको विकास हुन जान्छ। आजलाई यति।